मेरो डाक्टर का प्रायोजक जगदम्बा सिमेन्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। कार्यक्रम मेरो डाक्टरलाई यहाँहरूले इमेज च्यानल टेलिभिजन, त्यस्तै गरेर इमेज न्युज FM 103.6 megahertz मा यहाँहरूले हेर्न र सुन्न सक्नुहुन्छ भने त्यस्तै गरेर यहाँहरूको फुर्सदको समयमा www.imagechannels.com login गरेर पनि यस कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुन्छ। सदा जस्तै आज पनि मैले एउटा विषयवस्तु लिएर उपस्थित भइसकेको छु। हजुर, कार्यक्रम अवधिभर यहाँहरूको साथ रहेमा अवश्य पनि आजको कार्यक्रमबाट यहाँहरूले धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आजको कार्यक्रममा भने हामीहरूले कान पाक्ने समस्या र यसले गर्दा हुने भयावह स्थितिहरू के के हुन सक्दछ यसको बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। हजुर, यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर योगेश नेउपाने। उहाँ ENT head and neck surgeon हुनुहुन्छ र उहाँ टिचिङ हस्पिटल त्यस्तै गरेर ENT care सेन्टरका म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद, thank you so मच.
हजुर, स्वागत छ डाक्टर साहब कार्यक्रममा। हजुर, यतिखेर भने चाहिँ कार्यक्रममा कानको बनावट र यसले कानले कसरी सुन्छ यसबारे छोटो जानकारी लिइहालौँ न त। हाम्रो शरीरको विभिन्न महत्त्वपूर्ण अङ्गमध्ये कान एक हो। कानले ध्वनि सुन्ने काम गर्दछ र बोली मार्फत व्यक्त गर्दछ। कानलाई तीन भागमा विभाजन गरेको छ, बाहिरी भाग, मध्य भाग र भित्री भाग। कानको मध्य भाग धेरै संवेदनशील हुन्छ, जहाँ ध्वनि प्रवाह हुन्छ। यो मध्य भागमा टाउको हड्डी रहेको हुन्छ, जसलाई ट्रोजर बोन भनिन्छ, जहाँबाट ध्वनि प्रवाह भई इयर ड्रमसम्म पुग्दछ। इयर ड्रम तीनवटा ससाना नरम हड्डीबाट बनेको हुन्छ, जसलाई ओडोट्री असकल भनिन्छ, जसले हथौडाको काम गर्दछ। ध्वनि तरङ्गहरू ट्रिम्प्यानिक मेम्ब्रेनमा कम्पन भई ओडोट्री असकलमा प्रसार हुन्छ, जहाँ इयर ड्रमका तीनवटा ससाना हड्डीहरूले ध्वनिलाई विस्तार गरी कानको भित्री भागमा प्रसार गर्दछ। जब कानले ध्वनि सुन्दछ, ट्रिम्प्यानिक मेम्ब्रेनमा कम्पन भई ओडोट्री अस्कलमा प्रसार भई कानको भित्री भागले सुन्दछ। यदि कान नसुन्ने रोग लागेमा ट्रिम्प्यानिक मेम्ब्रेनले काम गर्दैन र ध्वनि कम्पन हुँदैन, जसबाट ओडोट्री अस्कलमा प्रसार नहुनाले शङ्खकिरा जस्तो देखिने कक्लियरमा ध्वनि प्रवाह हुँदैन। यदि राम्रो कान सुन्ने अवस्थामा कक्लियरमा ध्वनि प्रवाह राम्रोसँग हुन्छ। यो कक्लियरमा ध्वनि प्रवाह चक्रीय रूपमा हुन्छ, जहाँ मेम्ब्रेनले तीन तीनवटा कोठामा भाग लगाएको छ। नजिकबाट हेर्दा उक्त मेम्ब्रेनको माथिल्लो भाग र तल्लो भागलाई ससाना रौँ जस्ता मेम्ब्रेन कोषले जोडेको छ। जब ध्वनि कानबाट भित्र प्रवाह हुन्छ, त्यतिखेर यो सासाना मेम्ब्रेन कोषहरू चल्दछ। त्यो बेला संवेदनशील कोषहरू हुँदै सुन्न सकिने क्षमता भएको नसा हुँदै ब्रेनमा पुग्दछ। कक्लियरले विभिन्न किसिमका ध्वनि तरङ्गलाई पहिचान गर्ने काम गर्दछ। सानो ध्वनिलाई भित्री भाग र ठूलो ध्वनिलाई बाहिरी भागले पहिचान गर्दछ। ध्वनि तरङ्ग 200 देखि 20,000 सम्मको तहमा हुन्छ। देब्रे कानले सुनेका ध्वनिहरू ब्रेनको दायाँ भागले र दायाँ कानले सुनेका ध्वनिहरू ब्रेनको बायाँ भागले आफ्नो प्रक्रिया पूरा गर्दछ, जस अनुरूप हामीले कानले सुनेर बोल्ने गर्दछौँ। भर्खरै हेऱ्यौँ हाम्रो कानको बनावट कस्तो हुन्छ र यो कानले कसरी सुन्छ भन्ने कुरा यहाँले जानकारी पाउनुभयो। तर यही कानमा कान पाक्ने समस्या चाहिँ कसरी हुन्छ त? अब चाहिँ यसको बारे चर्चा गरौँ। हजुर डाक्टर साहब, अब कान पाक्ने समस्या कसरी हुन्छ?
अब कान पाक्ने समस्या विभिन्न लेयरमा हुन्छ। अघि भर्खर हामीले क्लिपमा पनि हेऱ्यौँ, कानको बनावटमा बाहिरी कान, मध्य कान र भित्री कान हुन्छ। र प्रायः जसो कान पाक्ने सङ्क्रमण अथवा कान पाक्ने समस्या चाहिँ बाहिरी कान र मध्य कानले गर्दाखेरि हुन्छ, जुन मिडल इयर र एक्सटर्नल इयर भनेर भन्छौँ। एक्सटर्नल इयरले चाहिँ प्रायः जसो कान पाक्ने समस्या कानमा कहिलेकाहीँ पिलो आयो भने, कानमा केटाकेटी बच्चा बुच्चीले केही कुरा अड्कायो भने अथवा आफै तपाईँलाई कानमा कानेगुजी अड्किएर त्यसले इन्फेक्सन गर्यो भने प्रायः जसो कान पाक्छ। र हाम्रो मुख्यतया हामी कन्सर्न भनेको चाहिँ कानको मध्य कानको इन्फेक्सनले गर्दाखेरि कान पाक्ने चाहिँ हाम्रो लागि मेजर तपाईँलाई कन्सर्नको कुरा हो, जसमा चाहिँ कानमा हामीले मेजोरिटी प्रायः जसो बिरामीलाई 100 जना बिरामीलाई हामीले ओपिडीमा भेट्यौँ भने अथवा बिरामीलाई हेऱ्यौँ भने त्यसमध्ये 90 जना मान्छेको चाहिँ कान पाक्ने समस्या चाहिँ आइदर कानको जालीमा प्वाल परेर हुन्छ अथवा कानको वरिपरिका हड्डीहरू कुहेर त्यसले गर्दाखेरि कान पाक्ने समस्या हुन्छ।
भनेपछि बाहिरी कान पाक्नु र अलि भित्री बिचको कान पाक्नु चाहिँ दुईटाको अवस्था हेर्दाखेरि चाहिँ भित्री कान पाक्नु चाहिँ डेन्जर भयो।
हजुर, मध्य कान भनौँ न, इनर इयर भनेको त यो सुनाइप्रतिको अर्ग्यानहरू हुन्छ, तर मध्य कान जुन हुन्छ हामी मिडल इयर भन्छौँ, मिडल इयर पाक्नु चाहिँ हामीलाई मेजर कन्सर्नको कुरा हो।
हजुर हजुर हजुर। भनेपछि कान पाक्न जब सुरु हुन्छ कस्तो किसिमको लक्षणहरू चाहिँ देखा पर्छ?
अब प्रायः जसो कस्तो हुन्छ भने कान पाक्दाखेरि अब सुरुमा विभिन्न कारणले गर्दाखेरि हुन्छ। जस्तो हामीलाई कहिलेकाहीँ हुन्छ अचानक रुगा लाग्छ, रुगा लागेपछि कान डम्म हुन्छ, कान एक्कासी दुख्छ र त्यहाँबाट पिप निस्केर आउँछ र दुखाइ कम हुन्छ। यो एक किसिमको तपाईँलाई यो भयो। तर यो भनेको कानमा रुगा लागेर त्यो रुगा चाहिँ कानमा के भनौँ न मिडल इयरमा पनि इन्फेक्सन पुगेर कान पाकेको, यो ठुलो कुरो होइन। तर समस्या कहिले हुन्छ भने यदि कान हरेकचोटि हामीले नुहाउँदाखेरि अथवा रुगा लाग्दाखेरि सिजन चेन्ज हुँदाखेरि कानबाट पिप आयो भने त्यो कान पाक्ने समस्या चाहिँ इम्पोर्टेन्ट समस्या हो। र यसमा के हुन्छ भने मान्छेहरू किन आत्तिँदैन प्रायः जसो कान पाक्ने भन्दाखेरि, किनभने कानबाट पाकेको पिप प्रायः जसो गनाउँदैन। सो जबसम्म पिप गनाउँदैन मान्छे त्यति कन्सर्न हुँदैन, त्यही भएर।
हजुर।
तर यसले के हुन्छ भने बिस्तारै बिस्तारै कान पाक्दै गयो, कान पाक्दै गएपछि के हुन्छ भने हरेकचोटि कान पाक्दाखेरि मान्छेको सुनाइ शक्ति कम हुँदै जान्छ। सो सुनाइ शक्ति कम हुँदै जान्छ र अर्को चाहिँ त्यो इन्फेक्सन भित्री कानमा पनि फैलिँदै गयो भने एक त सुनाइ शक्ति पनि कम गर्ने भयो, अर्को कानको मेजर इम्पोर्टेन्ट फङ्सनमध्ये एउटा सुनाइ हो भने अर्को ब्यालेन्स पनि हो। सो उसको ब्यालेन्स पनि बिग्रिँदै तपाईँ जान सक्छ। यही नै हो।
ब्यालेन्स भन्नाले डाक्टर साहब कस्तो?
तपाईँ चक्कर लाग्ने, रिङ्गटा लाग्ने।
हजुर, भनेपछि कान भनौँ न नाक कान घाँटी अथवा कानसँग त हाम्रो मस्तिष्क नजिक हुन्छ हैन, यसमा पनि समस्या देखियो त्यसो भएपछि।
हजुर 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 हो। कानमा जुन अघि मैले भने दुईवटा कुरा भने, एउटा छ कानको जालीमा प्वाल परेर कान पाक्नु, त्यो एउटा कुरा भयो। अर्को कान पाक्दै जाँदा फेरि वरिपरिको हड्डी कुहुन थाल्छ, एउटा कोलेस्टेटोमा डिजिज भनेर भन्छौँ। त्यसले चाहिँ के गर्छ भने कानको चाहिँ मस्तिष्कसँग सुझी कनेक्सन भएको हुनाले यदि त्यो सुरुमा राम्ररी उपचार गरेन भने त्यसले के हुन्छ हड्डीलाई खाँदै जान्छ र यो दिमागमा इन्फेक्सन जान्छ। त्यसै कारण चाहिँ हामीले बिरामीलाई सम्झाउँदा पनि के भन्छौँ भने कान पाक्ने कुरालाई हेलचेक्री गर्नु हुँदैन, किनभने यो इन्फेक्सन दिमागमा जान सक्छ र अहिले साधारण अपरेसन गर्दाखेरि ठिक हुन्थ्यो भने पछि ठुलो अपरेसन गर्नुपर्ने हुनसक्छ।
के त त्यसो भए डाक्टर साहब कान पाक्ने समस्या वंशाणुगत हुन्छ?
वंशाणुगत समस्याले हामीलाई त्यति असर गरेको चाहिँ छैन, तर कान पाक्ने समस्या चाहिँ हामीले सानैदेखि भनौँ न, बच्चा जब आमाको पेटमा आउँछ यदि आमाले राम्ररी खाएन भने बच्चालाई पनि पुग्दैन। बच्चा जन्मिएपछि एउटै घरमा 4-5 जना बच्चाहरू छ, ओभर क्राउडिङ इन्भाइरोमेन्टहरू छ होइन, बच्चाको खाना पनि राम्ररी पुग्दैन उसलाई होइन, लो सोसियो इकोनोमिक कन्डिसन भनौँ हामीले भन्दाखेरि कान पाक्नु मल्टिफ्याक्टोरियल रोग हो, एउटा मात्रै समस्याले कान पाक्दैन। सो हामीले विभिन्न कुरा जस्तो बच्चा पेटमा आउँदाखेरि, बच्चा जन्मेपछिको अवस्थाहरू, ओभर क्राउडिङ छ कि छैन, कतिको रुगाखोकी लाग्छ उसलाई होइन, यो सबै कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन आउँछ पछि गएर कान पाक्नमा। र त्यो समस्यालाई त्यतिखेरै तिनीहरू रोक्न सक्यो अथवा हुन दिएन भने ती समस्याहरू पछि आएन। एकचोटि भइसकेपछि यसलाई उपचार गर्न चाहिँ अलिकति गाह्रै छ, तर उपचार चाहिँ हुन्छ।
जबसम्म दुख्दैन अथवा समस्या आउँदैन डाक्टर साहबका हामी पुग्दैनौँ।
हजुर, पुग्दैन। हजुर,
के त यसको पनि सही समय हुन्छ त? कानको जाँच कतिचोटि गर्नुपर्ने हो, कुन उमेरदेखि चाहिँ जचाउनु पर्छ त?
अब कस्तो छ भने कान पाक्ने समस्या हामी चाहिँ के भन्छौँ भने नेपाल जस्तो हामी जस्तो लो सोसियो इकोनोमिक कन्डिसन अथवा थर्ड वर्ल्ड कन्ट्रीहरूमा यसको इन्सिडेन्स भनेको 10% जति छ भन्दाखेरि 100 जना मान्छे नेपालीमध्ये 10 जना कान पाक्छ। हामी यो चाहिँ निकै पुरानो स्टडी हो, पछि त स्टडी भएको छैन, लगभग लगभग 15-16 वर्ष अगाडिको स्टडी हो। त्यसमा 7देखि भनौँ एभरेजमा 10% मान्छेको कान पाक्छ, यति इन्सिडेन्स छ भन्दाखेरि हामी 100 जनालाई बाटोमा भेट्यौँ भने 10 जना कान पाक्ने बिरामीहरू छन्, 10 जनाको सुनाइमा केही न केही तपाईँलाई समस्या छ। र नेपालमा सुनाइ यो कान पाक्ने समस्या अथवा बिना कान पाक्ने समस्याले सुनाइको पावर कम हुने सङ्क्रमण चाहिँ नेपालको डिसेबिलिटीमध्ये चौथो पाँचौँ नम्बरमा आउँछ, त्यति भयावह छ। तर यसले दुख्दैन, त्यसै कारण मान्छे अवेर छैनन्। त्यही कारण हामी चाहिँ के भन्छौँ भने बच्चा जन्मेपछि एकचोटि बच्चाले टाइममा बोलेन भने होइन, बच्चाको कानबाट सेतो सेतो पानीहरू निस्किन्छ भने, फोहोरहरू निस्किन्छ भने अथवा रुगा लागेपछि कानबाट पिप जस्तो कुरा निस्किन्छ जुन गनाउँदैन भने तुरन्त चेक गर्न आउनु पर्यो।
दोस्रो, बच्चाले कान पाकेर हुन्छ कि सुनाइ कमजोर हुन्छ भनेपछि बच्चाले टाइममा बोल्न सकिरहेको छैन भने, जस्तो 8 महिनाको उमेरमा के बोल्नु पर्थ्यो, वर्ष दिनको उमेरमा के बोल्नु पर्थ्यो, 2 वर्षको उमेरमा के बोल्नु, यो बोलिरहेको छैन भने उसको बुवा अथवा उसको फुपू ढिलो बोल्यो, ऊ पनि ढिलो बोल्छ भनेर कुर्नु भएन, किनभने जुन बच्चाले सुन्दैन त्यो बच्चाले बोल्दैन। त्यसै कारण म बिरामीको प्यारेन्ट्सहरूलाई कसरी काउन्सिलिङ गर्छु भने, अब जस्तो हामीले नेपाली भाषा बोल्न आउँछ, इङ्ग्लिस भाषा बोल्न आउँछ, चाइनिज भाषा त बोल्न आउँदैन, किनभने चाइनिज भाषा सुनेको छैन। तपाईँको बच्चाले किन ढिलो बोलिरहेछ? किनभने उसले सुनिरहेको छैन। त्यसै कारण चाहिँ थुप्रै लक्षणहरूलाई हामीले हेर्न सकिन्छ, जसको लागि चाहिँ हामी नाक कान घाँटीको विशेषज्ञका पुग्न सकिन्छ।
डाक्टर साहब, अब कान पाक्ने समस्या अरू कारण, बाहिरी कारण, एक्सिडेन्टली हुने पनि समस्याले पनि हुन्छ होला?
हजुर, हो हुन्छ। अब एउटा के के छ भने कहिलेकाहीँ बच्चा बुच्चीले कानमा केही राखिरहेको हुन्छ, अर्को बच्चाले आएर ठेलिदिन्छ, अथवा ठुलो आमा बुवाले घरमा कान कोट्याइरहेको हुन्छ, बच्चाले हिर्काइदिन्छ, अनि त्यसले जालीमा गएर प्वाल पर्छ। तर त्यस्तो किसिमको जालीमा प्वाल परेको 95% केसमा 1.5 महिनामा आफै ठिक हुन्छ, त्यसलाई समस्या गर्दैन। तर समस्या कहिले आउँछ भनेपछि जालीमा त प्वाल पऱ्यो, हामी औषधि पसल कहाँ गयौँ, औषधि पसलवाले ड्रप हाल्न दियो, त्यो ड्रपले के गर्छ भने बाहिरतिरको फोहोरलाई कानको जालीभित्र पुर्याइदिन्छ, अनि त्यसले गर्दा फेरि उसको पाक्ने सङ्क्रमण बढ्दै जान्छ।
हजुर
भन्दा फेरि उपचार गर्न खोज्दा फेरि कहिलेकाहीँ गल्ती चाहिँ हुन पुग्छ।
हजुर। त्यो ड्रप चाहिँ किनभनेदेखि डाक्टर साहब आफैले किनेर राखेको हुन्छ।
एक्ज्याक्टली, आफैले किनेर राखेको हुन्छ, अनि त्यो कस्तो भित्रतिर त स्टेराइल कन्डिसन भएको हुन्छ, इन्फेक्सन त पुगेको हुँदैन। अनि हामीले के गर्छौँ, ड्रप हालिदिन्छौँ, ड्रप अब हाम्रो छालामा त कीटाणुहरू हुन्छ, अन्त बाहिरको कीटाणुहरू चाहिँ अब कानको मध्य कानमा पुग्न थाल्यो अब, अनि त्यसले गर्दा फेरि इन्फेक्सन भएर पछि प्रब्लम हुनसक्छ।
हजुर हजुर
तर कहिलेकाहीँ चोट कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा बच्चाले अथवा सानो ठुलो मान्छेले झापड हानिन्छ, कानको जाली प्वाल पर्छ, अथवा कान कोट्याउँदै हुन्छ, कानको जाली प्वाल पर्छ, रोड ट्राफिक एक्सिडेन्ट हुन्छ, कानको जाली प्वाल पर्छ। त्यस्तोमा जालीमा टेन्सन लिनु पर्दैन, त्यो जाली आफै ठिक हुन्छ, त्यसलाई केही गर्नु पर्दैन, औषधि पनि खुवाउनु पर्दैन, कानमा ड्रप पनि हाल्नु पर्दैन, खालि कानमा केही पनि कुरा हाल्नु हुँदैन, नहुँदाखेरि कानलाई पानीबाट जोगाउनुपर्छ, त्यो इम्पोर्टेन्ट हो।
हजुर। भनेपछि हाम्रो त अब कान कोट्याउने बानी पनि छ, सबैले प्राय कान चिलायो कान कोट्यायो, जसले पनि बर्ड्सहरूले पनि कोट्याउँछौँ अथवा च्याप्ने काँटा भन्छौँ अथवा जे पायो छेस्काहरूले पनि कोट्याएर आउँछौँ।
हो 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 कान कोट्यायो हजुर, हो जे पायो त्यही ओ तपाईँलाई, अनि के बाइकको चाबीले, कारको चाबीले कान कोट्याएर हुन्छौँ। हो हो हो
हजुर हजुर। अब यसो गर्नाले चाहिँ के समस्या आउँदैन त?
अवश्य आउँछ। कस्तो हुन्छ भने हामीले कान कुनै पनि तपाईँले कोट्याउले भने कानको जालीसम्म चाहिँ पुऱ्याएर जालीलाई चाहिँ क्षति गर्न सक्दैनौँ, बिगार्न सक्दैनौँ। तर बिग्रिन्छ कहाँ भन्दा जालीभन्दा बाहिर एउटा पाइप हुन्छ जसलाई हामी एक्सटर्नल अडिटरी क्यानल भन्छौँ, त्यसलाई कोट्याउँदाखेरि त्यहाँनिर पनि भुत्लाहरू हुन्छ अलिकति, र भुत्लाहरू कोटिन थाल्यो भने के हुन्छ भने त्यसले जस्तो कहिलेकाहीँ हामीले भुत्ला कोट्यायौँ भने पिलोहरू आउँछ नि, त्यस्तै कानमा पिलो आएर चाहिँ त्यसले दुःख दिन्छ। अनि केही सुरु सुरुमा कान दुख्छ, पछि मुख चबाउन, केही कुरा चबाउन पनि गाह्रो हुन्छ, मुख खोल्न पनि गाह्रो हुन्छ। त्यो भनेको चाहिँ हामी ओटाइटिस एक्सटर्ना भन्ने हुन्छ, एक किसिमको रोग हुन्छ, त्यस्तो खालको चाहिँ समस्या हुन्छ।
भनेपछि अब डाक्टर साहब, कानको यो पाक्ने समस्यालाई चाहिँ हुन नदिनको लागि चाहिँ अब भनौँ न के गर्ने त?
हजुर
यो कान कोट्याउने अरू कुनै तरिका छ कि, सफा गर्ने कुनै अरू तरिका छन् कि?
हजुर हजुर। नर्मली हामी प्रायः जसो बिरामी आउँदाखेरि डाक्टर साहब मेरो कानमा फोहोर जम्मा भएको छ, त्यसपछि निकालिदिनुहोस्, सफा गरिदिनुहोस् भन्दै आउँछौँ। अब हामीले बुझ्ने कुरा के हो भने कानको जुन कानेगुजी हुन्छ हाम्रो, कानेगुजीलाई निकाल्नु पर्दैन कोट्याएर। हामीले बोल्दाखेरि, हामीले हाई गर्दाखेरि, हामीले खाना खाँदाखेरि त्यो मुभमेन्टले गर्दाखेरि कानेगुजी आफै बाहिर आउँछ। तर भनौँ न 1000जना मान्छेमध्येको 10-15 जनाको मान्छेको आउँदैन। जुन हाम्रो जुन कान कोट्याउने एयरबड हुन्छ नि, जस्तो हाम्रो कानको यदि पाइपको जुन एक्सटर्नल अडिटरी क्यानल भन्छ त्यसको साइज यत्रो भयो भने एयरबडको साइज यत्रो मोटो हुन्छ। अनि हामीले कानको एयरबडले हालेर कानको कानेगुजी त बाहिर बाहिरको त आउँछ, तर भित्रको कानेगुजी त झन् भित्र ठेलिदिन्छौँ हामीहरूले, यो त बाहिर आउँदैन, यसले झन् तपाईँलाई खराब गर्छ। त्यसै कारण चाहिँ कान डम्म भयो होइन, कानमा कानेगुजी अड्केको जस्तो लाग्यो भने सुरुमा कसैका नाक कान घाँटी सर्जनका अथवा कानमा काम गर्ने डाक्टर साहबहरूकोमा गएर देखाएर कानेगुजीलाई सफ्ट बनाएर निकाल्यो भने त्यो राम्रो हो, आफूले सफा गरेको चाहिँ खासै राम्रो होइन।
हजुर, भनेपछि कानेगुजी।